कहाँबाट आउनु भ्युज, कहाँबाट बढ्नु सब्सक्राइब। हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आराम छु। सो अनि 2 दिनपछि चाहिँ भ्लग स्टार्ट हानिदिइसकेँ। सो अनि हिजो चाहिँ मम्मी आउनु भएको छ होइन। अनि अहिले चाहिँ सो मम्मी चाहिँ काममा जानु भएको छ होइन। अनि बहिनी चाहिँ आएन, फेरि 21 गते गाउँ जानुपर्ने छ नि त। सो अनि नुवाकोट, मेरो मामा घर चाहिँ नुवाकोट हो, घर चाहिँ सामारी भन्ने होइन, सामारी भन्ने ठाउँमा हो। अनि त्यसपछि सो let's go, आजको भ्लग के कस्तो हुन्छ। अनि हाम्रो चाहिँ 2 दिन बिदा खा कि, आज पनि बिदा, भोलि पनि बिदा खा। अनि सो आज कति, 16, 17, 18, 19, 20, 21, 21 गते चाहिँ म गाउँ जान्छु होइन। सो अनि गाउँ गएपछि चाहिँ आफ्टर अनि गाउँ गएर चाहिँ म टक्क नुवाकोटको भ्यू देखाउँछु कि नुवाकोट दरबार पनि देखाउँछु हजुरहरूलाई होइन। सो बिहान नै जान्छु म होइन, त्यस्तै समथिङ कति कुहिरो लाग्छ अरे कि तल यस्तो बवाल देख्ने होइन। सो अनि म जान्छु अनि हजुरहरूलाई पनि देखाउने छु के कस्तो हुन्छ। त्यतिखेर म भिडियो गरेर हजुरहरूको लागि हजुरहरूलाई देखाउने छु। अनि सो अनि अहिले चाहिँ मैले चाहिँ त्यहाँ खाना बसालिदिएको छु। सो अनि त्यही हो, आजको भ्लग के कस्तो हुन्छ, बाहिरको वातावरण नि के कस्तो छ हेरिदिउँ। सो अनि घाम लाग्यो टल्लै देख्न सक्नुहुन्छ, टक्क घाम लाग्यो नि त यो त। अनि त्यही हो, आजको भ्लग के कस्तो हुन्छ हेरौँ है त। सो अनि पुलअप हानिदिन्छु है त म, यस्तो टक्क राखौँ होइन, कति सक्छ है त। 10, 2, 3, 7, 5। धेरै धेरै हान्ने होइन कि, आफूले जति सक्छ त्यति हान्ने हो। मैले त बिहानै नै हानिसकेँ, एक्सर्साइज हानिसकेँ, भ्लग चाहिँ नबनाएको कि बिहानको। सो त्यही हो, आज के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला। खाना बन्दैछ अनि मम्मी आउनुहुन्छ त्यस्तै समथिङ 4 बजीतिर आउनुहुन्छ। त्यही हो ल। अझै म खानासाना दाल छ अनि यहाँ अलिकति हिजोको नसकेको भात छ, त्यसमा चाहिँ खानुपर्ने हुन्छ। मासु पनि छ हिजोको अलिकति, त्यही खानुपर्ने हुन्छ। म चाहिँ टक्क पारामा let's go. त्योभन्दा अगाडि चाहिँ हल्का बडी देखाइदिउँ न। This is my part. So T-shirt लाउनु लागेको थिएँ अनि हल्का देखाइदिउँ भनेर। एक्सर्साइज त्यति साह्रो गर्दिनँ र आजभोलि त म। सो अनि अहिले चाहिँ म चाहिँ खाना खान लाग्छु। यो यता मासु छ, यता हिजोको हो कि, हिजो खान नसकेर राखेको थियो छोपेर। अनि त्यसपछि यो चना, यो दाल पनि हल्का तताइदिउँ भनेर के, कुकरमा भात छ त्यही भएर कराईमा तताइदिएको। अनि त्यही हो। सो अनि हिजो चाहिँ मम्मीले तरुल ल्याउनु भएको रहेछ। यो त घर तरुलै होला यार, यस्तो मिठो हुन्छ नि। मासुमा तरुलै खाएको थिएन भने हामीले त गाउँमा भए भए चाहिँ खन्न जान्थेँ म त खन्न जान्थेँ यार। तर उता गाउँमा हुँदाखेरि त खन्न जान्थेँ नि तरुल त। वन तरुलमा सेतो हुन्छ होइन, यस्तो मिठो हुन्छ आमामा, पोलेर खाए पनि मिठो हुन्छ क्या, आलु जस्तै सेम आलु जस्तै हुन्छ हो, त्यस्तो हुन्छ क्या पुरा। पुरा फेरि खन्न चाहिँ लास्ट खन्नुपर्छ क्या। पोहोर मैले होइन उता टक्क म जहिले पनि बिदा हुँदाखेरि घाँस काट्न जान्थेँ होइन वनमा। अनि त्यसपछि वनमा अनि घाँस काट्न जाँदाखेरि तरुलको लहराहरू देख्थेँ कि, अनि टक्क त्यहाँनिर कहाँ, अनि त्यसपछि कहाँनिर छ त्यसलाई ट्याक्क याद भइरहेको हुन्छ होइन। अनि टक्क त्यसपछि घर गएर त्यस्तै अब तरकारी त हुन्न नि त, अब यो सिजनमा त तरकारी त हुन त हुन्छ होइन, तर जे भयो नि अब यसो टक्कै आलुहरूसँग बेस्ट हुन्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ जान्थेँ अनि खन्नलाई एक्लै जान्थेँ, तर वनमा यस्तो आमामा लास्ट खन्नुपर्छ कि, तर खन्न चाहिँ हो त्यस यस्तो बेस्ट हुन्छ नि त्यो। र सो अब म चाहिँ खाना खान्छु, हजुरहरूले खानुभयो होला नै। सो अहिले चाहिँ त्यस्तै समथिङ 11 बजिसक्यो। सो अब म ढिला नै उठेँ होइन, ढिला भन्नाले नि म उठ्न त 6 नै बजी उठेँ हो, अनि अल्छी लागिरहेको थियो, त्यही भएर चाहिँ 9 बजी भात पकाएको थिएँ अनि त्यत्तिकै भयो। अनि दाल चाहिँ तात्दैछ है। सो अनि मैले चाहिँ खानासाना खाएर चाहिँ टक्क भर्खरै खाना खाएको, हात नि भर्खरै पुसेको। अब चाहिँ म यस्तो गरेर आउँछु।
A few moments later.
अनि म चाहिँ यस्तो एक नम्बर गरेर आइसकेँ होइन। सो अनि अहिले चाहिँ टक्क छतमा आइदिएको, घाम पनि मधुरो थियो, मौसम पनि खतमै भएको छ। अनि त्यसपछि त्यही हो, अब टक्कै होइन यसलाई अब हावा आयो भने चाहिँ सर्लक्क हुन्छ नि। अनि त्यसपछि यो टक्क हुन्छ अनि त्यसो त्यही हो। अनि 21 गते म गाउँ जान्छु होइन। सो त्यही हो, अनि 21 गते गाउँ जान्छु होइन टक्क। अनि गाउँ गएको भिडियो नै आउँछ। अनि त्यसपछि टक्क म नुवाकोट दरबार छ होइन, सातलाल दरबार भन्ने, त्यहाँनिर जान्छु। तपाईँहरूलाई पनि देखाउने छु के कस्तो छ त्यहाँको भ्यू, लभली पारामा देखाउने छु। त्यसको लागि चाहिँ अब त्यस्तै 2-4 दिन तपाईँहरू वेट गर्नुपर्ने हुन्छ होइन। प्रतीक्षाको फल मिठो हुन्छ, त्यही भन्न चाहन्छु। अनि सो हजुरहरू चाहिँ धेरैभन्दा धेरै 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 माया सपोर्ट देखाउनु होला, त्यही भन्न चाहेँ। अनि सो let's go. हेर्नु त कस्तो आनन्दले सुते बिचरा, त्यसलाई पनि दिउँसभरि त गर्मी हुन्छ होला नि यार।
के बोले भाइ? के?
ए दिउँसभरि रे रातिमा लास्ट जाडो हुन्छ होला बिचरा। गाह्रो छ हौ होइन, जे भयो नि। सो त्यही हो, टक्क म चाहिँ घाम तापेर नै आइसकेँ। सो अनि अब चाहिँ म स्लिपिङ मोडमा गइदिन्छु एकछिन। सो त्यही हो, अनि चाहिँ भेट्नु पर्ला, मम्मी नै आउनुहुन्छ होला। म चाहिँ सुतिरहेको थिएँ, मम्मू पनि आइसक्नुभयो। टक्क मिठो खाने मामु, हाम्रो मामु चाहिँ आइसक्नु भएको छ। अनि हिजो चाहिँ पुरा हिजो कति बेला आएर तिमी? त्यस्तै समथिङ 5 बजेको थियो होला। अनि बहिनी चाहिँ नलिएर आयो फेरि सुटी। भात पकाउँदा पकाउँदा यस्तो अल्छी लाग्छ मलाई। कसले बनाउँछ त अनि भात? अस्तिनिर त बनाइरहेको थियो त। हो भने भात पकाउँदा पकाउँदा यस्तो बोर लागिसक्यो कि, यस्तो बोर लागिसक्यो कि कुरै छोडिदिउँ कि। म चाहिँ मस्त सुतिरहेको थिएँ यहाँ भ्लग हेर्दै। सो अनि त्यही हो, मम पनि आइसक्नुभयो। अनि मामु मामु, सो अनि मम्मी चाहिँ त्यहाँ तल जानुभयो। टक्क पारामा यही कपाल बिग्रियो कि हो। छैन मामु, भात खाएर आयो तिमीले? तिमीसँग 10 रुपियाँ कस्तो यार। Let's go.
खाना त्यो यसै रहेछ, पानी तान्नु पर्ने।
अहिले तान्छु।
के दरकार?
के इन्के हिजोकै? सो म चाहिँ एउटा बिस्कुट
पर्दैन।
के म चाहिँ टक्क बिस्कुट किन्न जाँदैछु होइन। यस्तो पारामा ए जुनेली रातमा तिमी छौ साथमा भन्दैछु यिनै चाहिँ यस्तो दारा छ। ए म त भ्याम्पायर जस्तै हो कि टोक्ने यस्तो टक्क पारामा टक्क टक्क हो क्या ल बा यो हो क्या। सो त्यो हो। अनि
अच्छा।
कपाल कस्तो भयो भने चाहे त खत्रै परेछ यहाँ कपालमा त। खतरा चाया परेछ कपालमा त। ए यस्तो क्या चल यस्तो पाक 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 हुक हुक के हो ज्याब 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 क्रस हुक ज्याब कस्तो गर्छ अरे यस्तो
ये बाबूराव का स्टाइल है।
सो त्यो हो, हल्का एक्टिङ गर्दै हो क्या। आज चाहिँ म पाँडेजीको भोइस निकाल्ने कोसिस गर्छु है त। पर्दैन टक्क यस्तो पारामा। मेरी आमै नि सही कुरो साङ्लो बुरो सही कुरो। यसो एक दुई लाइन त दिनु पर्यो नि युट्युबमा भ्लग बनाएपछि। भ्लग बनाएपछि अनि पाँडेको चाहिँ हल्का मैले पहिला चाहिँ हान्थेँ क्या, काटेको चाहिँ पुरा। माथि डाम्नु तँलाई त्यो छ नि कस्तो आउन्न क्या अलि दस त्यहाँ गएर दारू हानिदिने हो क्या होइन। अर्को उसको मेरी आमै एकदमै हान्छ है त ल। होइन एकदमसँगले के पारा हो यो तपाईँहरूको? सब्सक्राइब त बढ्दै बढ्दैन त, भ्युज त आउँदै आउँदैन त मेरो भिडियोमा। के तपाईँहरूको मोबाइलमा आउन्न मेरो च्यानल, मेरो भ्लग आउन्न?
के बोले भाइ?
के हो क्या यस्तो क्या? मारी डाम्नु तँ धेरै चिन्ता नगर न, आउँछ। उहाँहरूले तँलाई सपोर्ट गरिहाल्नुहुन्छ नि मारी डाम्नु, चिन्ता नगर न। होइन एकदमसँगले कहाँबाट आउनु भ्युज, कहाँबाट बढ्नु सब्सक्राइब हो कि यस्तो। ए डाम्नु लिसन है लिसन। त्यो अन्त पारा लाइन म सिक्छु। अब बिट बक्स हान्छु है त ल टक्क पारामा।
मलाई त्यति साह्रो आउन्न के।
क्यों बे ओभर एक्टिङ करता है साला, ओभर एक्टिङ की।
हल्का फुल्का आउँछ अनि यसो हान्दिएको हान्दिएको हान्दिएको। हाम्रो म टक्क 21 गते जानुको कारण चाहिँ के हो भने हाम्रो मामा घरमा पूजा आउँदैछ, तर म चाहिँ पूजाको खाँदिनँ, तर पनि मलाई छुट्टै व्यवस्था छ होइन, त्यही भएर चाहिँ अनि दुईवटा काम हो, एउटा पूजा अनि एउटा भाइको वर्तमान छ। सो अनि रमाइलो हुनेवाला छ, नाच्नु पर्यो पुन्टु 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 यस्तो बन्दीपुर जम्ला यस्तो कस्तो यस्तो बन्दी यता यता तल राखेर भिडियो हुँदै रहेछ त, के हो के राख्ने हो त यस्तो टक्क पारामा बन्दीपुर जम्ला कस्तो बन्दीपुर जम्ला ला बन्दीपुर जम्ला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला।
अरे बडे खतरनाक लोग हैं।
हल्का रमाइलो नै हान्नुपर्छ ब्लग, त्यही हो। बबाल मजा आउँछ यार, तर 2 दिन गाउँ जाँदाखेरि लस्सो नुवाकोटको भ्यू देखाउने छु म, त्यही हो हल्का रमाइलो। सो अनि अहिले चाहिँ म चाहिँ पानी लिन जान लागेको छु होइन, टक्क पारामा। सुपर हिरो ल्यान्डिङ हो क्या छ पानी होइन, देख्न सक्नुहुन्छ। एउटा हातले सक्ला र टक्क पारामा कहाँ राख्ने त, यहीँ राख्छु। बन्दीपुर जम्ला ब्रान्डेड हो क्या। सो ये देख सकते हैं पानी भर गया है और अभी भी welcome to the palace. अभी भी यतिको त हुन परेन, यतिको त परिहाल्यो। हल्का फुल्का काम गर्नै पर्छ ए केटा हो। माथि पनि गइदिउँ। So see, you can see Look at this view. This is for धेरै हुस्सु लागिङ और फर मी इधर आयो अनि और मैं यहाँबाट भ्यू देखिरहेको थियो और फिर इधर से मान्छेहरू आइरहेछ अनि फिर म यता पानी ल्याएँ अनि माथि आ गया और फिर मैं ऊपर आ गया और इधर वीडियो बनाने लग गया। Branded branded branded
ये बाबूराव का स्टाइल है।
हो गया। और फिर मैं इधर वीडियो बनाने लग गया ब्रांडेड पारामा। बन्दीपुर जाउँला सँगै बसौँला। Let's see butterfly kick हान्छ कस्तो हुन्छ र। होइन यता तोरी। यता चाहिँ हुन्न कि यता चाहिँ यताबाट चाहिँ के तोरी पारामा। या नाइस। म बटरफ्लाई किक सिकिरहेको छु के। अनि लुक एट this. के लामो हेरे हौ। यो अनि यो अनि यो। के हो केस ल के हो यो केस ल चारतिर झ्यापट्याप जङ्गल। यो वाला के हो यस्तो यस्तो यस्तो। सिक्दै हो नि त अनि प्र्याक्टिस हो नि त ब्रो, प्र्याक्टिस। त्यही भएर चाहिँ प्र्याक्टिस। अनि अघिको बटरफ्लाई किक हानेको चाहिँ देखेर हिँड्छ क्यामेरामा अलि राम्रोसँग, त्यसको लागि I'm very sorry, I'm sorry. अनि अर्कोचोटि चाहिँ भोलि चाहिँ देखाउँछु ल बिहानमा। सो अनि हाम्रो यहाँ चिया पाक्दैछ।
के कसले हो?
सो अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु भन्दै।
के हो खानेकुरा?
के हो र खानेकुरा छैन केही। लौ त मम्मी लास्टमा जैन लिएर मलाई के मतलब।
के र?
चिया पाक्दैछ अनि यति एउटा यति जाबो गर्न नि अब उनलाई के नै हुन्ला त्यो
अनि मैले के भने?
यस्तो गर्न नि अनि के भाउ खोजिरहेको त अनि रिस उठ्छ यार। सो हल्का म्यानेज गर्नु यस्तै हो, छोरा आमाको झगडा ठ्याक्क यस्तो यस्तो जय नेपाल भन्नलाई नि खलीबली भनिदिनु कि। अनि त्यही हो। सो अनि आजहरूलाई के कस्तो लाग्यो मनमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु। अनि मसँग फाइट पऱ्यो त्यसको लागि सरी, अहिले गएर सम्झाउँछु म। त्यही हो, हस् त, जय नेपाल।